कैलाली घर भई हाल।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल है त, सधैँ झैँ आज पनि मैले हजुरहरूको माझ नयाँ भिडियो लिएर आएको छु। अहिले म काठमाडौँको तिलगङ्गामा छु। आज समस्त शिव भक्तहरूको विशेष दिन रहेको छ। आज महाशिवरात्रि महापर्व रहेको छ। रातको 4 पहरमा गरिने पूजालाई नै शिवरात्रि भनिन्छ। ल है त, म अहिले तिलगङ्गामा छु। आज तिलगङ्गादेखि नै पशुपति मन्दिरसम्म लाइन, समस्त भक्तजनहरूको लाइन बसेको देखिन्छ है त। अहिले बिहानको 7 बजेको छ। यो 7 बजे बिहान हजुरहरू देख्न सक्नुहुनेछ, यस तिलगङ्गादेखि नै पशुपतिनाथ मन्दिरसम्म लाइन बसेको देख्न सकिन्छ। अहिले बिहान 7 बजेदेखि नै तिलगङ्गादेखि लाइन छ भनेपछि सायद दिउँसोतिर यो बाटोमा गाडी पनि चल्न सक्ने अवस्था हुँदैन होला। आजको यस विशेष दिनमा देश विदेश सबै ठाउँबाट भक्तजनहरूको ठुलो मात्रामा उपस्थिति देखिन्छ। अहिले हजुरहरू देख्न सक्नुहुनेछ, बाहिर रोडदेखि नै लाइन बसेर मात्र भित्र प्रवेश गर्न पाइनेछ। मान्छेको यहाँ भक्तजनहरूको उपस्थिति यतिसम्म बाक्लो भइसकेको छ कि अहिलेको बिहानै भनेपछि अहिले पछि त कति बाक्लो होला त्यो सोच्नै नसकिने अवस्था रहेको छ। आज मिति 2081 फागुन 14 गते बुधबारका दिन महाशिवरात्रि भव्य रूपमा मनाइन्छ। अहिले म पशुपति मन्दिरकै तल छु। धार्मिक विश्वास अनुसार समस्त जगतको कल्याण भएको दिन हो आज। अहिले मन्दिरमा प्रवेश गर्न सक्ने स्थिति पनि छैन। भक्तजनहरूको उपस्थिति एकदमै धेरै नै धेरै नै बाक्लो भइसकेको छ।
महाशिवरात्रिको पावन अवसरमा भगवान श्री पशुपतिनाथको दर्शनार्थ पाल्नु। कैलाली घर भई हाल रातोपुलबाट आउनुभएको कन्हैयालाल थारू। कैलाली घर भई आज रातोपुलबाट आउनुभएको कन्हैयालाल थारू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले तपाईँको छोरा हेमन्त चौधरीले यो 2 नम्बर गेट अगाडि रहेको।
अहिले मन्दिर प्रवेशको लागि धेरै नै गाह्रो परेको स्थिति रहेको छ। बाहिरदेखि नै लाइन बसेर आउनुपर्ने हुन्छ। त्यो भएको हुनाले कति प्राय मान्छेहरूले, भक्तजनहरूले गेटमै आएर फोटो खिच्ने अनि यहीँबाट पूजा गर्ने गर्नुभएको छ। अहिले धेरै नै गाह्रो परिसकेको स्थिति रहेको छ। अहिले पशुपति प्रवेश गर्ने जति पनि बाटोहरू छन् ती सबै बाटोहरू प्याक भइसकेको छ। बाहिरै बाटादेखि भक्तजनहरूको लाइनको एकदमै घुइँचो देखिरहेको छ। अहिले म मन्दिर परिसर बाहिर छु, देख्न सक्नुहुनेछ बाहिर बाटामा पुरै भिड भइसकेको छ। यो लाइन चाबेलपट्टिबाट आएको लाइन हो। हजुरहरू पनि आउँदै हुनुहुन्छ भनेदेखि एक फेर सोच्नै पर्ने हुन्छ। मन्दिर प्रवेशको लागि छिर्ने लाइन भनेको बाहिर बाटादेखि नै, रोडदेखि नै लाग्नुपर्ने हुन्छ। आजको यस महाशिवरात्रि पर्वमा सुरक्षाकर्मीहरू पनि धेरै खटिनु भएको छ। आजको यस पर्वमा निःशुल्क स्वास्थ्य शिविर, पानी, चियाको पनि व्यवस्था रहेको छ। ल हजुरहरू पनि आउँदै हुनुहुन्छ भनेदेखि यो भिडियो हेरेर आफ्नो आउन सक्ने स्थिति के छ त्यो हेर्नुहोला। भित्र धेरै नै भिड रहेको छ। मन्दिरमा प्रवेश गर्न अलिकति गाह्रै अवस्था छ। बाहिर रोडदेखि नै लाइन बस्नुपर्ने हुन्छ। ल यति भन्दै आजको यस महाशिवरात्रि पर्वको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Bye bye.